Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, मैले आज एउटा नयाँ टपिक लिएर आएको छु, कजेटिभ भर्ब। कजेटिभ भर्ब जुन नेपालीबाट इङ्ग्लिस ट्रान्सलेसन गर्न गइरहेको छु हैन। यो कजेटिभ भर्ब पढ्नुभन्दा पहिला यो कजेटिभ भर्ब के हो हैन, कजेटिभ भर्ब कस्ता सेन्टेन्सहरूलाई भनिन्छ, कजेटिभ भर्ब इङ्ग्लिसमा कति प्रकारका हैन बनाउन सकिन्छ, सो त्यसैको बारेमा आज मैले लिएर आएको छु। सो ढिलो नगरिकन स्टार्ट गरौँ हैन। अब यो हेर्नुस्, कजेटिभ भर्ब सामान्यतया हैन इङ्ग्लिसमा पाँचवटा हुन्छन्, पाँच सामान्यतया है फेरि पाँचवटा हुन्छन् हैन इङ्ग्लिसमा यसको प्रयोग गरिन्छ, जस्तै let, make, get, have, help. यो गरी कजेटिभ भर्ब भनेको पाँचवटा सामान्यतया इङ्ग्लिसमा चाहिँ हामीले युज गर्छौँ। Let, make, get, have, help गरी पाँचवटा। सो यसलाई हामीले कस्तो के ठाउँमा हैन युज गर्ने, कस्तो ठाउँमा प्रयोग गर्ने हैन, कजेटिभ भर्ब भनेको के हो। यो कजेटिभ भर्ब भनेको नेपालीमा प्रेरणात्मक क्रिया, करणात्मक, जस्तै कसैले गराएर हुने काम के, कसैले अरूलाई गराएर हैन हुने काम कजेटिभ, प्रेरणात्मक, करणात्मक के, कसैको कारणबाट हुने के काम करणात्मक क्रिया भन्छ के यसलाई नेपालीमा करणात्मक क्रिया। कजेटिभ भर्ब भनेको करणात्मक क्रिया, कसैले कसैलाई गराएर हुने। सो हामीले हैन यसको अब यो कसरी बन्छ अनि यसको चाहिँ त्यो अर्थ के हो हैन, यहाँ हेर्नुहोस् हैन। कुनै पनि वाक्यमा सब्जेक्टले हैन अरूलाई काम गर्न लगाउँछ वा गराउँछ वा गर्न दिन्छ, सब्जेक्टले आफै काम गर्दैन, ती वाक्य कजेटिभ भर्ब भनिन्छ। ती वाक्यलाई हेर्नुहोस्, कुनै पनि वाक्यमा हैन सब्जेक्टले हैन अरूलाई काम गर्न लगाउँछ वा गराउँछ, गर्न दिन्छ, सब्जेक्टले आफै काम गर्दैन, सब्जेक्टले आफै काम गर्दैन हैन, ती वाक्यलाई कजेटिभ हैन सिबी, यहाँ सर्टकटमा हैन मैले लेखेको छु हैन, सिबी भनेको कजेटिभ भर्ब अनि भनिन्छ है। फेरि पनि सुन्नुहोस् हैन, कुनै पनि वाक्यमा हैन सब्जेक्टले अरूलाई काम गर्न लगाउँछ वा गराउँछ, गर्न दिन्छ, तर सब्जेक्टले आफूले काम गर्दैन, ती वाक्यलाई कजेटिभ भर्ब भनिन्छ। अब यो जस्तै हामीले यो कजेटिभ भर्बको स्ट्रक्चर के हो हैन, सूत्र के हो हैन, यहाँ हेर्नुहोस् हैन, सब्जेक्ट अनि कजेटिभ भर्ब अनि समवन अनि V1 plus subject. अब यो सब्जेक्ट छ हैन, सब्जेक्ट अनि यो कजेटिभ भर्ब छ, यो जस्तै हैन यिनीहरू टेन्स अनुसार फरक फरक रूपमा चाहिँ युज हुन्छ। अहिले चाहिँ त्यो हामीले इक्जाम्पल गरेपछि थाहा पाउनुहुन्छ हैन। यो समवन भनेको जस्तै यहाँ अब्जेक्टिभ प्रोनाउन, यसको ठाउँमा समवनको ठाउँमा अब्जेक्टिभ प्रोनाउन राख्नुपर्छ हामीले। सो अहिले हामीले गर्दै गएपछि तपाईँ थाहा पाउनुहुन्छ। सो सबभन्दा पहिला हामीले के जान्नुपर्छ हैन, यिनीहरू जुन छ, जुन सब्जेक्टले काम गराउने हो, सब्जेक्टले आफैले काम गर्दैन, त्यस्तो सेन्टेन्सहरू कजेटिभ भर्ब हो। यति कुरा बुझ्नुहोस्। सो नेक्स्टमा हामी जाउँ हैन। सबभन्दा पहिला सुरुमा के छ भनेपछि हैन, सबभन्दा पहिला लेट कजेटिभ भर्ब, सबभन्दा पहिला हामीले लेटको गर्छौँ हैन। यो लेट जुन छ यो लेट, अनि यो लेट भनेको के हो, टु अलाउ, अनुमति, कसैले हैन कसैले कसैलाई हैन अनुमति दिने के, यो गर्न त्यो गर्न काम गर्न अनुमति दिनु के, कसैलाई केही काम गर्न, जस्तै उसले मलाई मोबाइल चलाउन दिन्छ, उसले मलाई फुटबल खेल्न दिन्छ, आमा बुबाले मलाई टिभी हेर्न दिनुहुन्छ हैन, मैले उसलाई खेतमा काम गर्न दिन्छु, उसले के अनुमति दिन्छ के, उसले आफैले कुनै काम गर्दैन सब्जेक्टले हैन, सब्जेक्टले अरूलाई काम गर्न दिन्छ के। सो सबभन्दा पहिला सुरुमा लेटको छ, लेटको छ हैन। अनि एउटा कुरा के याद राख्नुहोस् तपाईँहरूले हैन, अनि जुन यो छ यो कजेटिभ भर्बहरू जुन पाँचवटा छ नि, यो पाँचवटालाई हामीले हैन यिनीहरूलाई जुनसुकै टेन्समा पनि हैन हामीले जुनसुकै टेन्समा पनि बनाउन सक्छौँ। एउटा कुरा राख्नुहोस् हैन, जुनसुकै टेन्समा हामीले प्रेजेन्ट, पास्ट, फ्युचर जुनसुकै टेन्समा हैन हामीले यसलाई युज गर्न सक्छौँ। अनि यो टेन्स अनुसार पनि यसको रूपहरू पनि फरक फरक हुन्छ। सो ढिलो नगरिकन हैन स्टार्ट गरौँ हैन। लेट भनेको तपाईँले बुझिसक्नुभयो होला हैन, कसैले कुनै पनि काम गर्न दिनु भन्नेको बेला लेटको युज हुन्छ। अनि यसको स्ट्रक्चर हैन, जस्तै सब्जेक्ट अनि त्यसपछि let someone V1 plus object, तपाईँले यहाँ माथि हेर्नु भएको छ हैन, सब्जेक्ट अनि त्यसपछि यो सिबी भनेको हैन कजेटिभ भर्ब। अब कजेटिभ भर्ब हामी लेटको बारेमा पढ्छौँ भने यो कजेटिभ भर्ब लेटको ठाउँमा जान्छ है, यो कजेटिभको ठाउँमा लेट हुन्छ। अनि समवन भनेको अब्जेक्टिभ प्रोनाउन।
अनि V1 भनेको तपाईलाई थाहा होला काम, क्रिया, अनि अब्जेक्ट भनेको बचेको काम, बचेको जुन बच्छ त्यो बचेको वर्ड अब्जेक्टिभ भनेको। सो हामी ढिलो नगरिकन let start गरौँ हैन। अनि सुरुमा के छ भनेपछि हैन, उसले मलाई मोबाइल चलाउन दिन्छ। अब उसले हेर्नुस्, यहाँ हेर्नुस् हैन, उसले मलाई मोबाइल चलाउन दिन्छ। अब ऊ चाहिँ हैन, ऊ चाहिँ काम गरेको छैन कि, उसले मलाई चलाउन दिन्छ कि। अब यहाँ हेर्नुस्, सब्जेक्टले काम गरेछ त, उसले केही काम गरेछ त, उसले केही काम गरेको छैन, काम गरेको त मैले हो, उसले मलाई चलाउन दियो के। यदि म यता सुन्नुस्, मसँग मोबाइल थिएन हैन, कुनै दिन मसँग मोबाइल थिएन, अब उसले चाहिँ आफ्नो मोबाइल मलाई चलाउन दियो के। सो उसले आफूले काम गरेन के, मलाई चलाउन दियो के, काम मैले गरेँ उसले गरायो। सो हामीले यसलाई यस्तो बनाऊँ हैन। मैले पहिले भन्छु सब्जेक्ट, यहाँ स्ट्रक्चर पनि हेर्नु, सब्जेक्ट अनि त्यसपछि causative verb someone V1 plus subject. So यसमा सब्जेक्ट भनेको उसले भनेको ही, अनि ही। अब हेर्नुस् कजेटिभ भर्ब यसमा के हो, अब लेट, तर मैले भनिसकेको छु हैन, यहाँ जुन टेन्स अनुसार यो लेटको सबै रूपहरू फरक फरक हुन्छ। अब यो हेर्नु चलाउन दिन्छ भनेपछि यो त सिम्पल प्रेजेन्ट टेन्स हो। अनि सिम्पल प्रेजेन्ट टेन्समा सिम्पल प्रेजेन्ट टेन्सको कजेटिभ भर्ब जस्तै यो लेट छ, अनि लेट त यो सिङ्गुलर हो, सिङ्गुलरसँग त V5 लाग्छ, अनि लेट्स हुन्छ, he let's. अनि कसलाई चलाउन दिन्छ, अनि मलाई। तपाईँ स्ट्रक्चर हेर्नुहोस् हैन, समवन भनेको यो अब्जेक्टिभ पार्ट भनेको मी, अनि मी। अब V1 लाउन पर्यो। अब चलाउनु भनेको त युज लेखे पनि हुन्छ हैन, युज, युज अनि मोबाइल। तपाईँले चाहिँ यहाँ यसको ठाउँमा जस्तै युजको ठाउँमा प्ले मोबाइल पनि गर्न सक्नुहुन्छ है, फेरि गर्न पाउँदैन नभन्नु होला हैन। युजको ठाउँमा प्ले मोबाइल पनि, जस्तै आजभोलि चाहिँ प्ले भनेको मोबाइल खेलाउनलाई पनि जस्तै भन्छ हैन, कसैले कसैले युज भन्छ हैन। फेरि चलाउनलाई ड्राइभ नभन्नु होला, किनकि मोबाइल चलाउन भनेको युज गर्न, प्रयोग गर्नलाई हो हैन। सो नेक्स्ट गरौँ हैन, अहिले तपाईँले बुझ्दै जानुहुन्छ I hope. मैले उसलाई फुटबल खेल्न दिन्छु। अब मैले उसलाई फुटबल खेल्न दिन्छु। अब हेर्नुहोस्, मैले केही यहाँ मेरो कुनै काम छैन यहाँ, मैले उसलाई काम गराएको छु। यहाँ सब्जेक्टले आफूले कुनै काम गरेको हुन्न के, यसमा सब्जेक्टले अरूलाई काम गराउँछ, यसैले कजेटिभ भर्ब भन्छ। तपाईँ यति कुरा ध्यान राख्नुहोस्। यहाँ भनेको आई भनेको सब्जेक्ट म भयो। अब मैले उसलाई फुटबल खेल्न दिन्छु के, म कुनै काम गरेको छैन के। आई, अब आएपछि मैले भन्छु कजेटिभ सब्जेक्ट, कजेटिभ भर्ब कुन हो यसमा, लेट। अनि यो जस्तै यो अनि सिम्पल प्रेजेन्ट टेन्स हो, अनि सिम्पल प्रेजेन्ट टेन्समा आईसँग त V1 लाग्छ, अनि लेट लाग्यो। अनि त्यसपछि चाहिँ अब अब्जेक्टिभ कुन हो, उसलाई, उसलाई भनेको त हिम, अनि उसलाई अब V1 लाउन पर्यो। V1 के को लाउने, अब खेल्नुको V1 लाउन पर्यो। अनि खेल्नुको V1 भनेको त प्ले, अनि के फुटबल, अब्जेक्ट भनेको फुटबल, यति हो। मैले उसलाई फुटबल खेल्न दिन्छु, I let him play football. So यति हो। अब नेक्स्ट हेर्नुहोस् हैन, नेक्स्टमा के छ भनेपछि मेरो बुवा आमाले मलाई टिभी हेर्न दिनुहुन्छ। अब सानोमा तपाईँले हैन, अब बाबा मम्मीले टिभी हेर्न नदिने गर्थे हैन, अब यस्तो गर्ने उस्तो गर्ने। अब चाहिँ तपाईँ यहाँ हेर्नु, बाबा मम्मीले केही काम गरेछन्, मलाई टिभी हेर्न दिन्छन् के, मलाई टिभी हेर्न दिन्छन्। कति बेला हैन टिभी हेर्न दिन्नन् है, त टिभी हेर्न पर्दैन त गएर पढ हैन, त्यस्तो भन्छन् बाबुआमाले। तर बाबुआमाले हैन मलाई टिभी हेर्न दिन्छन्, मसँग काम गरायो कि मलाई हेर्न दिए कि, हेर्नु भनेको काम हो, भब हो। अनि बाबुआमाको यहाँ कुनै काम छैन, बाबुआमा भनेको सब्जेक्ट, अनि काम गराछन् मलाई। मलाई हेर्नुहोस् र, मेरो बुवा आमाले मलाई टिभी हेर्न दिन्छन्। अब मेरो बुवा आमा भनेको त सब्जेक्ट, अनि सब्जेक्ट मेरो बुवा आमा भनेको त my parents होइन, बुवा आमालाई त प्यारेन्ट्स भन्छ। अनि my parents, अनि my parents भनेको त अब सिङ्गुलर हो कि प्लुरल हो। अनि त्यसपछि V1 V5 लगाउनु पर्यो होइन, हामी त्यो चिनेर। अनि यो भनेको my parents भनेको त प्लुरल, अनि प्लुरलसँग त जहिले पनि होइन V1 लाग्छ होइन। अनि my parents let's me, मलाई अब टिभी हेर्न दिन्छन्। अब हेर्नु भयो भनेको त वाच, अनि के टिभी, टिभी मलाई मेरो बुवा आमाले मलाई टिभी हेर्न दिन्छन्। मेरो बुवा आमाले यहाँ कुनै पनि काम गरेको छैनन्, म काम गरेको म हो, टिभी हेर्ने काम मैले गरेको छु। भनेपछि मैले उसलाई खेतमा काम गर्न दिन्छु। अब मैले यहाँ केही काम गरेको छैन, उसलाई मैले काम गर्न खेतमा दिन्छु। सो सब्जेक्टले यहाँ कुनै पनि काम गरेको छैन के। सो यसमा हेर्नु, सब्जेक्टले उसले काम गरेको छ, सब्जेक्टले काम गरेको छैन, उसले काम गरेको, जे काम गरेछ उसले गरेछ। आई होइन, आई। अब यसमा के लेख्ने? I let, अनि उसलाई भनेको त हिम, अब्जेक्टिभ प्रोनाउन भनेको। अनि मैले उसलाई खेतमा काम गर्न दिन्छु। अब काम गर्नु के हो? काम गर्नु भनेको त work, work, I let him work. अब खेतमा at the farm, at the farm. अब तपाईँले यो गर्नलाई डु भनेर do work at the farm लेख्नुहुन्छ भने तपाईँको सोच मिस्टेक हुँदैन, तर चाहिँ यो स्पिकिङमा चल्छ। सो नेक्स्टमा के छ भनेपछि उनी मलाई नाच्न दिन्छन्। अब उनी मलाई नाच्न दिन्छन्, अब उनले केही काम गरेको छैन कि मलाई नाच्न दिन्छन् कि, उनले चाहिँ सब्जेक्टले केही काम गरेको छैन होइन, उनले मलाई नाच्न दिन्छन् के हो। सो यसैलाई कजेटिभ सब्जेक्ट, कजेटिभ भर्ब भन्छ के। अब उनले केही काम गरेको छैन भने सी, उनी भनेको त सी भयो होइन। अब सी, अब उनले चाहिँ मलाई नाच्न दिन्छन्। अब सीसँग के लाग्छ? सी let's लाग्छ, किनकि यो सिङ्गुलर हो। यो त सिम्पल प्रेजेन्ट टेन्स, अनि सिम्पल प्रेजेन्टमा अनि सब्जेक्टसँग त सब्जेक्ट जस्तै सिङ्गुलर छ भनेपछि त V5 लाग्छ। अनि सी let's, अनि कसलाई? मलाई, मलाई। अब यहाँ भर्ब ल्याउनु पर्यो, V1 लाउनु पर्यो, अनि डान्स। सो यति हो, सी let's me dance, मलाई नाच्न दिन्छन्। सो नेक्स्टमा के छ भनेपछि मैले तपाईँ नआत्तिनु होला, मैले सबै पाँचवटै उसको लिएर आएको छु होइन, पाँचवटै कजेटिभ सेन्टेन्सहरू पाँचवटैको लिएर आएको छु, इनफ लिएर आएको छु। तपाईँले प्र्याक्टिस गर्न, तपाईँहरूले के गर्नु होला होइन, आफूले पनि यस्तै यस्तै 50वटा 60वटा कतिवटा बनाउन सक्नुहुन्छ होइन, आफूले पनि प्र्याक्टिस गर्नु होला यही अनुसार होइन। अब हेर्नुहोस्, हामीले सबैले पानी पिउन दिनुपर्छ। अब हामीले पानी पिउन दिनुपर्छ, यो पर्छ भनेपछि त मोडल भर्ब should आयो होइन। अब यो सुडबाट कसरी बनाउने होला भन्ने तपाईँले दिमागमा आइसक्यो होला होइन। यो त कजेटिभ भर्ब हो, तर सुडबाट पनि बनाइन्छ, तपाईँ नआत्तिनु होला होइन। अब हामी सबैलाई होइन, हामी सबैलाई भनेको त वी, हामी भनेको वी होइन। अब हामीले सबैले पानी पिउन दिनुपर्छ। अब यसमा चाहिँ त दिनुपर्छ, पर्छलाई should normal तरिकाले भनेछ, अनि we should होइन। अनि सुड पछि चाहिँ कजेटिभ भर्ब यसमा कुन हो? कजेटिभ भनेको त लेटको कुरा गरेछौँ होइन। अनि लेट, यो वी भनेको चाहिँ त प्लुरल हो, अनि प्लुरलसँग त V1 लाग्छ। अनि let, we should let, अनि सबैलाई एभ्री वान, अनि एभ्री वान सबैलाई एभ्री वान अल लेखे पनि हुन्छ। We should let every one होइन। अब पानी पिउन, पिउनलाई के भन्छ? ड्रिङ्क भन्छ होइन, तपाईँलाई थाहा होला ड्रिङ्क। अनि ड्रिङ्क V1 हो। अनि के? पानी, वाटर। सो यति हो। I hope तपाईँले राम्रोसँग बुझ्नुभयो होला होइन। अनि सो नेक्स्टमा के छ भनेपछि यहाँ हेर्नुहोस् होइन, मेरो आमाले मलाई भोलि बजार जान दिनुहुन्छ। अब मेरो आमाले भोलि मलाई बजार जान दिनुहुन्छ। मेरो आमाले यहाँ कुनै पनि काम गर्नुभएको छैन, बजार जाने काम मैले गरेको छु कि मेरो आमाले मात्र मलाई चाहिँ अनुमति दिनुभएको छ कि मेरो आमाले ल त भोलि बजार जा भनेर अनुमति मात्रै दिनुभएको छ, काम त मैले गरेको छु कि सब्जेक्टले यहाँ मेरो आमाले केही काम गर्नुभएको छैन कि। अनि मेरो आमा भनेको त my मम होइन, my mom, my mother लेखे पनि हुन्छ, my मम। अब के मलाई जान दिनुहुन्छ my मम। अब मेरो मम त सिङ्गुलर हो, अनि सिङ्गुलरसँग त लेट्स लाग्छ होइन। यो त सिम्पल प्रेजेन्ट टेन्स हो। सिम्पल प्रेजेन्ट टेन्समा त अब सब्जेक्टसँग फेरि अब सिङ्गुलर भएपछि त V5 लाग्छ, my mom let's होइन। अब कसलाई? मलाई, मलाई। अब बजार जान दिनुहुन्छ के? अब जानुलाई अब तपाईँले यहाँ भर्ब ल्याउनु पर्यो, गो अनि टु, अनि कहाँ? मार्केट, बजारलाई मार्केट, गो टु मार्केट। अनि यहाँ हेर्नुहोस् होइन, एउटा कुरा मिस्टेक भएको छ के, my मम यहाँ हेर्नुहोस् होइन, यो भोलि छ नि, यो भोलिले गर्दाखेरि यो फ्युचर टेन्स भएको छ के, सरी है। अनि फ्युचर टेन्समा will लाग्छ है, अनि विल, अनि यो जस्ताको त्यस्तै लेट हुन्छ, will let me go to market. So यति हो my मम। अब भोलिलाई होइन, भोलिलाई कि अगाडि कि पछाडि लेख्न पर्छ, टुमोरो। सो यति हो, my mom will let me go to market tomorrow. मैले यो भोलिलाई ख्याल गरेको थिएन गाइज है, यो भोलि भएर यो फ्युचर टेन्स भएको छ होइन, सिम्पल फ्युचर टेन्स भएको छ। अनि फ्युचर सिम्पल टेन्समा जस्तै my mom will let me go to market tomorrow, भोलि।
सो गाइज, मैले यो ख्याल गरेको थिएन भोलिलाई होइन। यो भोलिले गर्दा फ्युचर टेन्स अनि फ्युचर टेन्समा विललाई होइन, जस्तै विल भनेको त हेल्पिङ भर्ब, अनि हेल्पिङ भर्ब विलको ल्याउनु, विल भनेको हेल्पिङ भर्ब लाएर होइन, लेट भनेको V1 हो। I me go to market tomorrow. So यति हो। I hope तपाईँले बुझ्नुभयो होला होइन। मेरो दाइले मलाई बाहिर जान दिनुहुन्छ। अब हेर्नुहोस्, मेरो दाइले मलाई बाहिर जान दिनुहुन्छ, मेरो दाइले मलाई बाहिर जान दिनुहुन्छ। अब मेरो दाइ भनेको के हो? सब्जेक्ट के हो यसमा? मेरो दाइ। अब मेरो दाइ भनेको सब्जेक्ट हो। अब मेरो दाइले के लेख्ने? My brother होइन, my brother, कोही बिग ब्रदर लेख्छ होइन, मेरो दाइ। अब मेरो दाइले मलाई बाहिर जान दिनुहुन्छ। अब कसलाई? मलाई। अनि यो के हो? यो मेरो दाइ भनेको त सिङ्गुलर हो होइन, अनि लेट्स हुन्छ। यो कुन टेन्स हो? Simple present tense. अनि सिम्पल प्रेजेन्ट टेन्समा सब्जेक्ट सिङ्गुलर भएपछि V1 V5 लाग्छ, के लाग्छ तपाईँलाई थाहा छ, V5 लाग्छ। अनि कसलाई? मलाई। मलाई। अब कहाँ? बाहिर जान दिनुहुन्छ होइन। अब गो टु अनि बाहिरलाई आउटसाइड होइन, आउटसाइड, आउटसाइड बाहिर जान दिनुहुन्छ। मेरो दाइले मलाई बाहिर जान दिनुहुन्छ। My brother let me go to outside. So यति होइन। अनि तपाईँले यहाँ हेर्नुहोस् अर्को नेक्स्टमा होइन, मेरो दाइले मलाई बाहिर जान दिनुहुन्न। अब मेरो दाइले मलाई बाहिर जान दिनुहुन्न। अब यहाँ हेर्नुहोस् होइन, यो नेगेटिभ हो। अब के को नेगेटिभ हो तपाईँलाई होइन, यो जुन प्रेजेन्ट टेन्सको होइन, सिम्पल प्रेजेन्ट टेन्सको यो नेगेटिभ सेन्टेन्स होइन, बाहिर जान दिनुहुन्न। अब नेगेटिभ सेन्टेन्स कसरी बनाउने? अब नेगेटिभ प्रेजेन्ट टेन्समा, सिम्पल प्रेजेन्ट टेन्समा नेगेटिभ भर्ब, अब हेल्पिङ भर्बलाई अनि कहाँ के गर्ने, कहाँ नट लाउने होइन, त्यति कुरा तपाईँलाई थाहा होला होइन। अनि मेरो दाइले मलाई चाहिँ बाहिर जान दिनुहुन्न। अब हेर्नुहोस्, मेरो दाइ भनेको त my brother होइन, सब्जेक्ट लेख my brother. अब मलाई बाहिर जान दिनुहुन्न के। अब यसमा चाहिँ मेरो दाइ भनेको सिङ्गुलर हो, सिङ्गुलरसँग सिम्पल प्रेजेन्ट टेन्समा हेल्पिङ भर्ब के लाग्छ? डज लाग्छ। अनि डज, डजन्ट लेखिदिउँ होइन, डज not लेखे पनि हुन्छ, डजन्ट लेखे पनि हुन्छ है। अनि हेर्नुहोस्, अब बाहिर जान दिनुहुन्न, अनि let me, अब let me, अब जानु, गो टु बाहिर, आउटसाइड, आउटसाइड बाहिर। My brother does not let me go to outside. मेरो दाइले मलाई बाहिर जान दिनुहुन्न। My brother does not let me go outside. तपाईँले यस्तै खालको आफूले पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ होइन, आफूले पनि भिडियो पोज गरेर पनि बनाउनु होला होइन, आफूले सक्दो होइन। त्यसपछि चाहिँ मैले बनाएको हेर्नु होला, मिलाउनु होला। अब हेर्नुहोस्, के मेरो दाइले मलाई बाहिर जान दिनुहुन्छ? अब के मेरो दाइले बाहिर जान दिनुहुन्छ भनेपछि सिम्पल प्रेजेन्ट टेन्स, अनि सिम्पल प्रेजेन्ट टेन्स हो यो। अनि सिम्पल प्रेजेन्ट टेन्सको यस नो क्वेसन हो। अब यस नो क्वेसन बनाउँदाखेरि सबभन्दा पहिला हामीले चाहिँ के गर्नुपर्छ? सबभन्दा पहिला त हामीले चाहिँ त्यो हेल्पिङ भर्बलाई बाहिर निकाल्नुपर्छ यस नो क्वेसनमा। अब यहाँ हेर्नुहोस् होइन, हेल्पिङ भर्ब के हो? सिम्पल प्रेजेन्ट टेन्सको हेल्पिङ भर्बलाई बाहिर निकाल्नुपर्छ। अनि मेरो दाइ भनेको सिङ्गुलर, सिङ्गुलरसँग त डज निस्किन्छ। अनि डज, अनि डज, डज, अनि अब डज पछि त अब सब्जेक्ट लाउनु पऱ्यो, my brother होइन, my brother. अब हेर्नुहोस् my brother अनि let me, अब my brother त अब let me, यो चाहिँ यस नो क्वेसन हो। यस नो क्वेसनसँग त भी लेटको नि लेटै हुन्छ, V1 नै लाग्छ यस नो क्वेसनमा। अनि अब कहाँ let me, अब बाहिर जान दिनुहुन्छ भनेर, अनि go to outside, go to outside. So यति हो तपाईँले जान्नुपर्ने होइन। यसमा चाहिँ स्ट्रक्चर आफूले दिमागमा बुझेपछि हुन्छ होइन, अनि धेरै कुरा यसमा सिक्न पर्दैन, तपाईँ आफै पनि कोसिस गरेर बनाउन नि सक्नुहुन्छ। सो अब नेक्स्टमा के छ भनेपछि मेक। अब मेकको छ, मेक भनेको टु फोर्स के बाध्य पारेर कसैलाई होइन, कसैलाई कुनै पनि काम गर्न बाध्य पार्नु के फोर्स गरेर होइन। अब यहाँ एउटा कुरा याद राख्नुहोस् होइन, मेक अनि जुन गेट छ होइन, अनि यो मेक गेट have छ, त्यो चाहिँ धेरै डिफ्रेन्ट छैन। मेक भनेको कसैलाई कुनै पनि काम बाध्य पारेर गराउनु होइन, अनि गेट भनेको कसैलाई चाहिँ फकाएर अनि कसैलाई मनाएर बनाउनु होइन। अनि जुन हेभ छ, हेभ कसैलाई जस्तै नर्मल तरिकाले गराउनु के, पैसा दिएर पनि गराउनु, अनि यत्तिकै जस्तै कुनै पनि जिम्मेदारी दिएर गराउनु, हेभको प्रयोग हुन्छ। सो हामीले अहिले लेटको गरौँ होइन। अनि लेटको गर्दाखेरि होइन, लेट मेकको गर्दाखेरि हामी अब मेकको गर्छौँ होइन। मेकको गर्दाखेरि टु फोर्स, बाध्य पारेर कसैलाई कुनै पनि काम गर्न होइन, बाध्य पारेर गराउनु के, सब्जेक्टले आफूले गर्दैन, अरूलाई बाध्य पारेर काम गराउँछ के। सो यसको स्ट्रक्चर के छ होइन, subject causative verb someone V1 plus object, subject plus causative verb someone plus V1 plus object। यहाँ हेर्नुहोस्, यो कजेटिभ भर्ब भनेको यही मेक हो के, यो मेकलाई होइन यहाँ कजेटिभ भर्ब यही हो कि मेक, तपाईँले नझुकिनु होला होइन। अनि यहाँ हेर्नुहोस् नेक्स्टमा मैले उसलाई लुगा धुन लगाउँछु। अब मैले उसलाई जबरजस्ती के फोर्सली के अब त लुगा धो कि धो, लुगा धो कि धो गरेर होइन मैले उसलाई लुगा धुन लगाउँछु के। सो यसले बनाम अहिले तपाईँले राम्रोसँग बुझ्नुहुन्छ होइन। यहाँ हेर्नुहोस् सब्जेक्ट, यहाँ स्ट्रक्चर अनुसार जाऊँ होइन, सब्जेक्ट भनेको त आई, यहाँ हेर्नुहोस् होइन। अब यहाँ हेर्नुहोस् सब्जेक्ट I, I. अब यहाँ हेर्नुहोस् कजेटिभ भर्ब भनेको यही मेक हो के, I make, I make. यहाँ यो मेक किन लगायो भनेर यहाँ यो हेर्नुहोस् होइन, यो सिम्पल प्रेजेन्ट टेन्समा, सिम्पल प्रेजेन्टमा आईसँग चाहिँ मेक नै लाग्छ, मेक्स, तर यो पास्ट भयो भने मेड लाग्छ। अनि यहाँ यदि he C भएको भए मेक्स हुन्थ्यो। फेरि तपाईँ यति कुरा बुझ्नुहोस् होइन। यो हामीले जुनसुकै टेन्समा बनाउन सक्छौँ, प्रेजेन्टमा, फ्युचरमा, पास्टमा, जुनसुकैमा बनाउन सक्छौँ। अनि यो चाहिँ प्रेजेन्टमा छ, यो सिम्पल प्रेजेन्ट टेन्समा I make, अब उसलाई I make him, I make him। अब कपडा धुन, कपडा धुन त वास होइन, अनि वास, अनि के लुगा, कपडा धुन, अनि वास the cloth, लुगालाई त क्लोथ। अब मैले उसलाई लुगा धुन लगाउँछु, मैले यहाँ केही गरेको छैन के, मैले काम गर्ने उसले हो, मैले त उसलाई काम लगाएको छु कि काम गर्ने उसले हो होइन। सब्जेक्टले कुनै पनि काम, सब्जेक्ट भनेको म हो, तर उसले काम गरेछ कि उसले काम गर्न लगाएको छु के। सो नेक्स्टमा के छ भनेपछि होइन, नेक्स्टमा यहाँ हेर्नुहोस्, मेरो बुवाले होइन मलाई खाना पकाउन लगाउनुहुन्छ होइन। अब मेरो मम्मी बाइचान्स ल कतै जानुभयो होइन, अनि घरमा खाना पकाउने कोही छैन, घरमा खाना पकाउने कोही नभएपछि होइन अब मलाई चाहिँ बुवाले फोर्सली ए त खाना पका होइन, तँलाई खाना पकाउनु पर्छ, त्यो घरमा कोही खाना पकाउने छैन होइन, त्यो बाध्यता के, बाध्यता फोर्सली के तरिकाले होइन बाबाले मलाई चाहिँ खाना पकाउन लगाउनुहुन्छ क्या। सो यसमा सब्जेक्ट भनेको बाबा हो, तर खाना बाबाले कुनै पनि काम गर्नु भएको छैन, मलाई काम गराउनु भएको छ क्या, मलाई अराउनु भएको छ क्या, त्यो पनि फोर्सली तरिकाले के, बाध्य पारेर। अब बाध्य नै छ, अब मम्मी उता जानुभएको छ, खाना पकाउने घरमा कोही छैन, अब मलाई बाध्य छ खाना पकाउने। सो यसमा मेरो बुवा भनेको my dad लेखे पनि हुन्छ, my dad होइन, my dad, my father, तपाईँले जे लेख्नु my father होइन। अनि मेक। अब यहाँ हेर्नुहोस्, अब यो सिम्पल प्रेजेन्ट टेन्समा अनि यहाँ मेक्स, अब यहाँ मेरो ड्याड भनेको एक्लै हो, एकजना हो, अनि मेक्स हुन्छ के। यहाँ जस्तै आई भएको भए मेक हुन्थ्यो होइन, यहाँ मेरो ड्याड सिङ्गुलर हो, सिङ्गुलरसँग मेक्स हुन्छ। अनि कसलाई मी, मलाई। अब खाना पकाउन कुक, खाना पकाउनु त कुक हो होइन, कुक अनि फुड। सो यति हो। I hope तपाईँले बुझ्नुभयो होला होइन। मैले सक्दो तपाईँले बुझाउने कोसिस गरेको छु होइन। I try to my best, मैले एकदम सक्दो के। सो नेक्स्टमा मैले यहाँ केही त्यस्तो अप्ठ्यारो कुरा ल्याएको छैन होइन, बेसिकहरू लिएर आएको छु, जस्तै अफर्मेटिभ, नेगेटिभ होइन, डब्लुएच क्वेसन, यसको सबै केही लिएर आएको छैन होइन। सो सिम्पल सिम्पल लिएर आएको छु मैले कुनै बुझाउनको लागि तपाईँहरूलाई होइन। अनि मेरो भाइले बुवालाई आइफोन किन्न लगाउँछ। अब मेरो भाइले होइन, मेरो भाइ भनेको सब्जेक्ट हो। अब सब्जेक्टले बुवालाई काम किन्न लगाउनु भयो, बुवालाई किन्न लगायो कि मेरो भाइले के, भाइले मलाई केही काम गरेको छैन, बुवाले काम गर्नु, किन्न कसले किन्यो काम, किन्ने त बुवा हो नि त, मेरो भाइले लगायो के। सो सब्जेक्ट मेरो भाइ के, मेरो भाइले चाहिँ कुनै पनि काम यहाँ गरेको छैन, बुवाले गर्नुभएको छ। अनि माई अब ब्रोदर, अब भाइलाई पनि हामी आजकल ब्रोदर भन्छौँ होइन, यङ्गर ब्रोदर सर्दर भन्दैनौँ, यङ्गर ब्रोदर नै भन्छौँ होइन, my brother होइन। अब बुवालाई किन्न लगाउनुहुन्छ के। अनि मेक, अब यहाँ हेर्नुहोस्, अब मेरो ब्रोदर भनेको त एकजनामा त मेक्स लाग्छ, अनि my brother makes, अनि बुवालाई, अब मेरो बुवा भनेपछि my father होइन, my dad, my father होइन, my dad. अब मेरो ड्याडलाई होइन, मेरो ड्याडलाई आइफोन किन्न लगाउँछ।
अब यहाँ हेर्नुहोस्, किन्नुलाई त बाई पर्चेस के लेख्नुहुन्छ, अब तपाईँ लेख्न पाउनुभयो क्या बाई। अब आइफोन, आइफोनलाई त एन आइफोन, एउटा आइफोनको कुरो हो होइन, एउटा किन्नलाई भनेर एउटा मोबाइल फोन एउटा आइफोन किन्ने कुरो हो भने त एन आइफोन हुन्छ। सो नेक्स्टमा यो एन र आ कसरी आयो होइन, यसमा भवेल कन्सोनेन्टको बारेमा तपाईँले पढाउनु पर्छ होइन, यो अल्फाबेट अनुसार होइन। सो यहाँ हेर्नुहोस् होइन, मैले मेरो साथीलाई होइन खेतमा काम गर्न लगाउँछु। अब मैले लगाउँछु कि साथीलाई, मैले काम गर्ने होइन कि मेरो साथीले काम गर्ने, सब्जेक्टले यहाँ कुनै पनि काम गरेको हुन्छ, सब्जेक्टले काम गर्न लगाउने हो कि, त्यही हो कजेटिभ भनेको के। अब हेर्नुहोस्, मैले काम गर्न लगाउँछु आई होइन, आई। अब मैले मेरो साथीलाई काम गर्न लगा, यहाँ हेर्नुहोस् सरी है, यहाँ यो पास्टमा छ है, मैले मेरो साथीलाई खेतमा काम गर्न लगाएँ। अब यो लगाएँ भनेर त यो पास्ट हो, यो पास्ट भएपछि होइन, यो पास्ट भएपछि आईको यो मेड हुन्छ के, I made, मेकको मेड हुन्छ कि। मैले पहिले सुरुमा भनेको छु होइन, सब्जेक्ट अनुसार यिनीहरूको फरक फरक रूप हुन्छ के, जस्तै टेन्स अनुसार होइन यिनीहरूको फरक फरक रूपमा प्रयोग हुन्छ के, युज हुन्छ, मैले पहिले भनिसकेको छु कि टेन्स अनुसार। अनि यो टेन्स भनेको त पास्ट टेन्स हो, अनि पास्ट टेन्समा यसको चाहिँ त्यो मेकको मेड हुन्छ के, I made. अब मैले मेरो साथीलाई माई अनि फ्रेन्ड, my friend, मैले मेरो साथीलाई लगाउँछु। अब काम गर्न लगाउँछु। अब वर्क होइन, तपाईँले अब यहाँ do work लेख्न पनि अब सक्नुहुन्छ होइन। I made my friend work होइन। अब खेतमा at the farm, at the farm, at the field पनि तपाईँ लेख्न सक्नुहुन्छ होइन। फिल्डलाई कसैलाई खेतलाई फिल्ड पनि भन्छ। सो यति हो कि यसमा चाहिँ अहिले चाहिँ यो मेकको भ्याइयो होइन। अब गेटको सुरु गरौँ होइन। अनि गेटको के छ भनेपछि गेट भनेको कन्भिन्स, पर्सुड के, मनाएर फकाएर काम गराउनु के कसैलाई होइन। अनि कसैलाई कुनै पनि काम गर्न फकाउनु, मनाउनु होइन, मनाएर अनि काम गराउनु गेट भन्छ के। यो मेक र गेटमा खासै फरक छैन के। अनि यसको स्ट्रक्चर हेर्नुहोस् होइन, स्ट्रक्चर सब्जेक्ट समवन अनि टु भी वान प्लस सब्जेक्ट। यसमा चाहिँ स्ट्रक्चर अलिकति फरक छ होइन, यो टु छ होइन, समवन पछि टु छ अनि भी वान अनि अब्जेक्ट छ। यहाँ हेर्नुहोस् सब्जेक्ट, यसको स्ट्रक्चर के छ, सब्जेक्ट समवन अनि plus to V one plus object. यसको स्ट्रक्चर हेर्नुहोस् है, यसमा चाहिँ टु अलिकति फरक दिएछ है, अलिकति यसमा टु बढी आछ। अब हेर्नुहोस् होइन, मैले यो तपाईँलाई यो पढाउँदाखेरि होइन इक्जाम्पल गरेपछि तपाईँ पक्कै पनि सिक्नुहुन्छ होइन। अब यहाँ हेर्नुहोस्, मैले मेरो बहिनीलाई पानी ल्याउन पठाउँछु। अब मैले मेरो बहिनीलाई पानी ल्याउन पठाउँछु, म चाहिँ यहाँ केही काम गरेको छैन कि, म चाहिँ सब्जेक्ट भयो होइन। अनि सब्जेक्टले यहाँ कुनै पनि काम गरेको छैन, मेरो बहिनीले पानी ल्याउने काम मेरो बहिनीले गरेछ के। सो I अब हेर्नुहोस्, अब यहाँ हामीले चाहिँ स्ट्रक्चर मैले बताइसकेको छु होइन तपाईँलाई। स्ट्रक्चर चाहिँ अब स्ट्रक्चर जस्तै यो सब्जेक्ट छ अनि समवनको यो सब्जेक्ट अनि यहाँ सरी है, यहाँ कजेटिभ भर्ब हुन्छ है, causative verb plus subject, causative verb plus someone plus to one to V one plus object. अब यहाँ हेर्नुहोस् है, अब यहाँ चाहिँ तपाईँले कजेटिभ भर्ब लाउनु पर्यो। कजेटिभ भर्ब त यहाँ गेट हो, आईसँग गेट, I get. अब मैले मेरो बहिनीलाई के my little sister लेखेर पनि अब बहिनीलाई लिटल सिस्टर होइन, कसैले भन्छ होइन लिटल सिस्टर अथवा सिस्टर मात्रै पनि भन्छ है। I get my little sister. अब ल्याउनुलाई त ब्रिङ भन्छ होइन, ब्रिङ अनि वाटर। सो यति हो, तपाईँले यहाँ धेरै कुरा सिक्नु पर्दैन होइन, स्ट्रक्चर अनुसार गएपछि होइन ठ्याक्कै बनाउनुहुन्छ। अब यहाँ हेर्नुहोस्, एउटा कुरा यहाँ छुटेछ होइन। अब यो लिटल सिस्टर पछि होइन यहाँ तपाईँले टु जोड्न पर्छ कि, यहाँ यो चाहिँ यसमा टु छुटाउन भएन के, तपाईँले टु छुटाउनु भयो भने मिस्टेक हुन्छ। I get my little sister to bring water, यहाँ समवन पछि टु चाहिँ नछुटाउनु है। सो नेक्स्टमा होइन, नेक्स्टमा के छ, मम्मीले बहिनीले खाना पकाउन लगाउनुहुन्छ। मम्मीले बहिनीलाई, अब मम्मीले केही काम गर्नु भएको छैन, बहिनीले खाना पकाउन लगाउनु भएको छ के। अब फकाएर के, ए बहिनीलाई होइन तिमी आज खाना पकाउन भनेर अलि नर्मल तरिकाले पोलाइट तरिकाले के, कुनै फोर्सले, अनि यही कामलाई अनि फोर्सले भनेपछि फेरि मेकको युज हुन्छ के। तपाईँ यति कुरा बुझ्नुहोस् होइन, मेक let अनि हेभमा केही डिफ्रेन्स खासै छैन होइन, त्यो भनाइअनुसारमा मात्रै फरक छ के, अनि कस्तो तरिकाले त्यहाँ भनेछ त्यही अनुसार मात्रै फरक छ होइन, धेरै डिफ्रेन्स छैन। अनि मम्मीले मलाई बहिनीलाई फकाएर होइन तिमी आज खाना पकाउन भन्नुभएको छ कि मम्मीले, अनि मम होइन My मम, अब हेर्नुहोस् माई मम होइन, माई मम। अब बहिनीले खाना पकाउन लगाउनु भएको छ क्या। अब यहाँ कजेटिभ भर्ब के, अब सब्जेक्ट पछि यहाँ कजेटिभ भर्ब के हो? गेट। अब सब्जेक्ट चाहिँ सिङ्गुलर छ, सिङ्गुलरमा त अब V5 लाग्छ। अनि my mom gets, अनि यो जस्तै सिम्पल प्रेजेन्ट टेन्स हो, सिम्पल प्रेजेन्टमा सब्जेक्ट सिङ्गुलर भएपछि गेट्स लाग्छ होइन, V5 लाग्छ। अनि my mom gets, अब बहिनीलाई होइन, बहिनीलाई त लिटल सिस्टर, सिस्टर पनि भने हुन्छ होइन। अनि my मम होइन, my mom gets होइन, लिटल सिस्टर होइन, लिटल सिस्टर होइन, लिटल सिस्टर। अब खाना पकाउन लगाउनुहुन्छ कि, खाना पकाउनु त अब सबैलाई थाहा छैन, कुक अनि फुड। सो यति हो। I hope तपाईँले राम्रोसँग बुझ्नुभयो होला होइन। अनि यहाँ हेर्नुहोस्, सरी है, फेरि पनि यहाँ मैले यहाँ भुलिरहेको छु आफै पनि होइन। अनि यहाँ टु हुन्छ है, टु तपाईँहरू नभुल्नु होला होइन, यसमा अलिकति डिफ्रेन्स छ होइन यो गेटको भनेपछि होइन। My मम अनि gets little sister to cook food. So नेक्स्टमा के छ भनेपछि होइन, अनि उसले मलाई रुख चढ्न लगायो। अब उसले मलाई रुख चढ्न लगायो के, उसले चाहिँ यहाँ केही काम गरेको छैन के, मलाई चाहिँ रुख चढ्न लगायो, मैले काम गरेको छु के। उसले काम, सब्जेक्टले यहाँ काम गरेको छैन, मैले काम गरेको छु के। अनि यहाँ चिन्नुहोस्, टेन्स चिन्नुहोस् होइन, उसले मलाई रुख चढ्न लगायो। अब यो लगायो भने त पास्टको सिम्पल पास्ट टेन्स हो। अनि सिम्पल पास्ट टेन्समा मैले भनेको छु, अनि यिनीहरूको जुन कजेटिभ भर्ब हुन्छ, कजेटिभ भर्बहरूको होइन फरक फरक रूप हुन्छ के, फरक फरक प्रयोग हुन्छ के। जस्तै अब यहाँ हेर्नुहोस् होइन, अब उसले भनेको ही, अब यहाँ पास्ट टेन्स हो कि, यो पास्ट टेन्सको सिम्पल पास्ट टेन्समा मेड हुन्छ के, यो मेकको मेड हुन्छ के। अनि मलाई he made me होइन, अब रुख चढ्न लगायो कि, he made me होइन, climb on the tree, रुखमा उसले मलाई रुख चढ्न लगायो। सो यति हो कि, तपाईँले धेरै जान्न पर्ने छैन स्ट्रक्चर जानेपछि। सो फेरि पनि मैले यहाँ चाहिँ भुलिरहेको छु होइन, अनि क्लाइम्ब मी अनि टु चाहिँ म भुलिरहेको छु कि I made me to होइन, climb on the tree. So next गरौँ होइन। अब यहाँ हेर्नुहोस् होइन, हेभको छ कि, हेभ भनेको टु एसाइन, एसाइन जिम्मेवारी दिनुको, पैसा दिएर कुनै काम कार्य लगाउनु होइन, जिम्मेदारी। जस्तै मैले होइन आज भाइलाई पैसा दिएँ होइन, अनि भाइले पैसा दिएर ल बजारबाट सामान किनेर ल्या भनेर त्यसलाई चाहिँ जिम्मेदारी लगाएँ के। मैले मेरो भाइले सामान किन्न लगाउँछु भनेपछि त्यो चाहिँ मैले पैसा दिएर जिम्मेदारी लगाउनु, अथवा तपाईँले जस्तै कसैले होइन आफूले घरमा काम 2-4 दिन ल मेरो घरमा काम गर्न आइज म पैसा दिन्छु, त्यो काम चाहिँ उसले तपाईँले काम लगायो कि, उसले चाहिँ काम गरेन तपाईँले काम लगायो क्या, त्यो काम जस्तै यो कजेटिभ भर्बको हेभको रूपमा प्रयोग हुन्छ क्या। यहाँ स्ट्रक्चर हेर्नुहोस् होइन, यसको चाहिँ स्ट्रक्चर सब्जेक्ट have, subject अनि त्यसपछि हेभ अनि समवन V1 plus subject. तपाईँ फेरि पनि स्ट्रक्चर हेर्नु, सब्जेक्ट have plus अनि समवन V1 plus subject. अब यहाँ हेर्नुहोस् होइन, अब यहाँ हेर्नुहोस्, म मेरो साथीलाई स्याउ किन्न लगाउँछु। अब म मेरो साथीलाई होइन पैसा दिएँ, पैसा दिएर होइन ल बजार गएर स्याउ किनेर ल्यान भनेर मैले चाहिँ उसलाई दिएँ के, उसलाई त जिम्मा लगाए जस्तो भयो नि त। मैले चाहिँ उसलाई होइन, मैले मेरो साथीलाई पैसा दिएर होइन ल स्याउ किनेर ल्याएर बजारबाट जिम्मा लगाए जस्तो क्या। अनि म केही सब्जेक्ट हो, म केही काम गरेको छैन, मेरो साथीलाई काम गर्न लगाएको छु कि, उसलाई पठाएको छु क्या। सो यसलाई बनाऊँ होइन, सब्जेक्ट भनेको त आई। अब यहाँ अब कजेटिभ भर्ब को हो, यसमा के को युज गर्ने, हेभको, I have. अब मेरो साथीलाई my friend, मेरो साथीलाई अब किन्न लगाउनु के, बाई, अब के स्याउ, एप्पल। अब यहाँ बाईको ठाउँमा पर्चेस लेख्न नि पाउनुभयो। I have my friend buy apple, मेरो साथीलाई स्याउ किन्न लगाउँछु। I have my friends buy apple. So यति होइन, I hope तपाईँले बुझ्नुभयो होला होइन। सो नेक्स्ट गरौँ होइन। अब हेर्नुहोस्, ऊ सधैँ मलाई उसको सबै काम गर्न लगाउँछ। अब उसले होइन, उसले सधैँ मलाई उसको काम गर्न लगाउँछ कि। अब उसले किन सधैँ मलाई लगाउँछ, किनकि उसले मलाई पैसा दिएर के, उसले चाहिँ ल पैसा दिएर होइन, उसले आफ्नो सधैँ काम गर्न लगाउँछ के, पैसा दिएर जिम्मेदारी जस्तै के, ल ए त पैसा राख होइन, तर मेरो काम चाहिँ गर भनेर त्यो जिम्मेदारी दिए जस्तो के, उसलाई चाहिँ पैसा दिएर होइन काम गरेर लगाएर। सो ऊ होइन, ऊ भनेको त ही होइन, ही। अनि यो सधैँ छ, सधैँलाई यहाँ लेख्नु सब्जेक्ट पछि जहिले पनि जस्तै यो सधैँलाई लेख्नुपर्छ he always होइन, he always. अब यहाँ के have, कजेटिभ भर्ब भनेको त have हो, he always have. अब मलाई मी, अब काम गर्न लगाउँछ के सबै काम, अनि डु, अब सबै काम do all the work, all the work. So यति हो कि तपाईँले होइन यसमा चाहिँ धेरै जान्न पर्ने पनि छैन होइन, तपाईँले अलिकति बुद्धि लगाएपछि आफै पनि बनाउन सक्नुहुन्छ होइन। खासै चाहिँ गाह्रो छैन, खासै अप्ठ्यारो छैन होइन, तपाईँले चाहिँ आफै पनि होइन गर्न सक्नुहुन्छ, बनाउन सक्नुहुन्छ। अनि यहाँ हेर्नुहोस्, ऊ सधैँ मलाई उसको सबै काम गर्न लगाउँछ क्या। अनि यहाँ तपाईँले दको ठाउँमा अल his भनेको उसको काम गर्न लगाउँछ भन्नु पाउनुभयो क्या। अनि नेक्स्टमा के छ भनेपछि होइन, म दर्जीले आफ्नो लुगा सिल्न लगाउँछु। अब म दर्जीलाई त सिल्न लगाएर त जिम्मा दिएर आएको छु नि त, उसलाई पैसा दिएर आएको छु, पेमेन्ट गरेर आएको छु, उसलाई जिम्मा दिएर आएको छु होइन। अनि यस्तो कामलाई होइन कजेटिभ भर्ब हो कि, जस्तै यो सब्जेक्टले म चाहिँ केही काम गरेको छैन क्या, अनि दर्जीलाई काम गर्न लगाएको छु, पैसा दिएर जिम्मा लगाएको छु नि त, मैले पैसा दिएछु उसलाई होइन काम गर्नलाई, उसलाई जिम्मा लगाएको छु। सो यसमा चाहिँ हामीले सब्जेक्ट के हो, आई। अब यहाँ हेर्नुहोस्, म दर्जीलाई आफ्नो लुगा सिल्न लगाउने छु। अब यो लगाउने छु भनेपछि त यो सिम्पल फ्युचर टेन्सको कुरा आयो। अनि सिम्पल फ्युचर टेन्समा तपाईँले हेल्पिङ भर्ब आएपछि त हेल्पिङ भर्ब लाउनु पर्यो, आई अनि विल. यहाँ हेर्नुहोस्, I will, I will. अब यहाँ कजेटिभ भर्ब के हो, I will have, I will have. अब कसलाई, दर्जीलाई। अब दर्जीलाई के भन्छ, टेलर। टेलर सबैले थाहा होला होइन, tailor. I will have tailor होइन। अब कपडा सिल्न लगाउँछु कि, I will have tailor. अब सिल्नुलाई के भन्छ, सिल्नुलाई तपाईँलाई थाहा होला होइन, सिल्नुलाई तपाईँलाई के भन्छ भनेर होइन, सिउ भन्छ। अनि के कपडा लुगा, अनि क्लोथ, क्लोथ। अब कपडाहरू भने क्लोथ। मैले होइन, मैले दर्जीलाई लगाउँछु कि दर्जीलाई काम मैले लगाउँछु, तर मैले कुनै पनि काम गरेको छैन क्या सब्जेक्टले। I will have tailor sew cloth, sew the cloth. यो खास मेरै कपडा होइन, खास विशेष कपडा हो भनेपछि द लाउन पर्यो अलिकति, अनि राम्रो सुनिन्छ होइन, अलिकति राम्रो सेन्टेन्स हुन्छ। अब यहाँ हेर्नुहोस् होइन, हेल्प, हेल्प भनेको सबैले थाहा छ होला होइन, हेल्प भनेको के हो होइन। हेल्प, अनि हेल्प भनेको कसैले कुनै पनि काम गर्न सहयोग गर्नु, मद्दत गर्नुलाई हेल्पको युज हुन्छ, तपाईँ सबैले थाहा होला होइन। अब हेल्प छ नि, हेल्प कति बेला युज हुन्छ होइन, हेल्पको होइन। अब यो कजेटिभ भर्ब हेल्पको होइन, अनि स्ट्रक्चर के हो होइन, स्ट्रक्चर कसरी, अनि यसको चाहिँ सब्जेक्ट अनि यहाँ प्लस कजेटिभ भर्ब छुटेछ। यहाँ हेर्नुहोस्, सब्जेक्ट अनि कजेटिभ भर्ब होइन, सब्जेक्ट कजेटिभ भर्ब अनि त्यसपछि हेल्प समन, अनि समन पछि टु लाउन पनि पाउनुभयो, अनि V1 अनि अब्जेक्ट। सब यसमा हेर्नु स्ट्रक्चर भनेको सब्जेक्ट अनि कजेटिभ भर्ब होइन। कजेटिभ भर्ब के हो अथवा कजेटिभ भर्ब तपाईँ बुझ्नुहुन्छ होइन, कजेटिभ भर्ब भनेको यही हेल्प नै हो के। अनि सब्जेक्ट हेल्प समन अनि टु ल्याउन पनि पाउनुभयो, V1 लाउन पनि पाउनुभयो होइन, अनि अब्जेक्ट। अनि यो टु लाए पनि हुन्छ नलाए पनि हुन्छ कि, यो त यसलाई अप्सनमा हो के। सो हामीले होइन यही कजेटिभ भर्ब भनेको यही हेल्प हो के, तपाईँ नझुक्किनु होला होइन। अनि मैले यहाँ कजेटिभ भर्ब लेखेको थिएँ, कजेटिभ भर्ब भनेको त्यही हेल्प नै हो, नझुकिनु होला। अनि यो भिडियो होइन अब नेक्स्ट गरौँ होइन, यो सुरु गरौँ होइन, यो हेल्पको पनि बनाउन सुरु गरौँ होइन। यो भिडियोले तपाईँले अङ्ग्रेजी सिक्न मद्दत गर्छ। अब यो भिडियोले तपाईँले अङ्ग्रेजी सिक्न मद्दत गर्छ के। अब यहाँ हेर्नुहोस् होइन, यो भिडियो भनेको त this, so रेडमा लेखौँ होइन। अनि यो भिडियो भनेको this video, this video, यो भिडियोले तपाईँले अङ्ग्रेजी सिक्न मद्दत गर्छ के। This video अनि हेल्प अनि यु तिमीलाई, this video help you अनि के सिक्न, अङ्ग्रेजी सिक्न, सिक्नेलाई त लर्न अनि इङ्ग्लिस। अब यहाँ हेर्नुहोस्, this video help you learn English. अब हेल्पको पनि यहाँ जस्तै टेन्स अनुसार फरक फरक रूप आउँछ क्या। जस्तै यहाँ पास्ट भएको भए हेल्प हुन्थ्यो, अनि यहाँ सब्जेक्ट चाहिँ प्लुरल भएपछि हेल्प्स हुन्थ्यो। यहाँ फ्युचर टेन्सको कुरा आयो भने यहाँ पहिला सुरुमा विल चाहिँ तपाईँको चाहिँ हेल्पिङ भर्ब पहिला आउँथ्यो। सो यसको पनि फरक फरक रूप हुन्छ, तपाईँले नझुकिनु होला होइन। अब यहाँ हेर्नुहोस्, सब्जेक्ट अब गर्दै गएपछि तपाईँले पक्कै पनि थाहा पाउनुहुन्छ होइन। मैले सबै तरिकाको अब सेन्टेन्स लिएर आएको छु, यहाँ हेर्दै गर्नु होला। उसले मलाई बाइक चलाउन सहयोग गर्यो। अब उसले मलाई बाइक चलाउन सहयोग गर्यो, अब गर्यो भने त यो पास्टमा आयो, सिम्पल पास्ट टेन्स। अब यहाँ हेर्नुहोस् होइन, मैले पहिले भन्छु सब्जेक्ट, सब्जेक्ट भने कजेटिभ भर्ब, अनि कजेटिभ भर्ब भनेको हेल्पको सिक्दैछ होइन। अब हेल्पको के हुन्छ? हेल्प। यहाँ चाहिँ V2 लाउनु पऱ्यो कि सब्जेक्ट हेल्प, उसले यो सिम्पल पास्ट टेन्स हो, सिम्पल पास्ट टेन्समा त V2 लाउनु पऱ्यो। अनि he help me. अब बाइक चलाउन, अब जस्तो कारहरू चलाउन, दुई पाङ्ग्रे चार पाङ्ग्रे होइन, बसहरू चलाउनलाई ड्राइभ भन्छ। यो बाइक चलाउनलाई अब राइड भन्छ कि राइड, अनि राइड, राइड अनि अ बाइक, एउटा बाइकको कुरा हो, a bike. He help me ride a bike, उसले बाइक चलाउन मलाई सहयोग गर्यो। सो यति हो। अब यहाँ हेर्नुहोस् होइन, मम्मीले मलाई खाना पकाउन सहयोग गर्नुहुन्छ। अब मम्मीले खाना पकाउन मलाई सहयोग गर्नुहुन्छ क्या, मम्मीले मलाई चाहिँ हेल्प गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ। मम्मीले चाहिँ मलाई चाहिँ खाना पकाउन होइन सहयोग गर्नुहुन्छ, मम्मीले मलाई खाना पकाउन सहयोग गर्नुहुन्छ। अब हेर्नुहोस् होइन, मम्मी, मम होइन, mom help me, mom help me होइन। अब खाना पकाउन कुक फुड, मम्मीले मलाई खाना पकाउन सहयोग गर्नुहुन्छ, मम हेल्प। अब यहाँ हेर्नुहोस्, तपाईँले एउटा कुरा यहाँ के छुट्यो भनेपछि मम हेल्प, अनि यो मम भनेको त सिङ्गुलर हो, अनि सिङ्गुलरसँग सिम्पल प्रेजेन्ट टेन्समा त V5 लाग्छ फेरि। Mom helps me cook food, तपाईँ नभुल्नु होला है, नझुकिनु होला। अनि यहाँ हेर्नुहोस् होइन, उसले मलाई काम खोज्न मद्दत गर्छ। अब उसले काम खोज्न मलाई मद्दत गर्छ के। अब हेर्नुहोस्, उसले भनेको त ही, अब ही लाउनु पर्यो, ही। अब ही भनेको त अब सिङ्गुलर हो, अनि सिङ्गुलर V5 भए, सिङ्गुलर अनि present tense, simple present tense भएपछि त हेल्प्स हुन्छ होइन। तपाईँले यति कुरा त थाहा पाइसक्नुभयो होला। अनि he helps अनि मी, अनि मलाई, अनि काम खोज्न के, अनि टु, अब काम खोज्न, अब काम खोज्न भनेको त टु नलेखिकन होइन, काम खोज्न फाइन्ड अ जब, काम खोज्नु भनेको त यो job, to find a job, उसले मलाई काम खोज्न मद्दत, he help me find a job, काम खोज्न मद्दत गर्छ उसले। यो काम खोज्नुलाई फाइन्ड अ जब भन्छ है, तपाईँ नझुक्नु होला होइन। यो सिम्पल प्रेजेन्ट टेन्सको होइन टेन्समा यो हामीले कजेटिभ सेन्टेन्स ल्याएको छौँ। अनि यहाँ हेर्नुहोस् नेक्स्टमा, म तिमीलाई विदेश जान सहयोग गर्नेछु। अब म तिमीलाई विदेश जान सहयोग गर्नेछु, अब उसले तिमीलाई सहयोग गर्नेछ भनेपछि होइन, म आई, अब तिमीलाई सहयोग गर्नेछु, I help, यो पहिला टेन्स चिन्नुहोस् है, यो गर्नेछु, यहाँ हेर्नुहोस्, गर्नेछु भने चाहिँ सिम्पल फ्युचर टेन्स हो। अनि सिम्पल फ्युचर टेन्समा अनि हेल्पिङ भर्ब लाउनु पऱ्यो, सब्जेक्ट पछि हेल्पिङ भर्ब त विल लाग्छ सिम्पल फ्युचर टेन्समा, तपाईँ नझुकिनुहुन्न। I will होइन, I will अनि हेल्प अनि यु, तिमीलाई, I will help you. अब विदेश जान, अब जान भनेको त गो अनि अब्रोड। अब यो अब्रोडमा तपाईँले होइन अनि टु नलाउनु होला है, टु चाहिँ अब्रोडमा टु चाहिँ लाग्दैन, गो टु अब्रोड हुँदैन है। सो नेक्स्टमा होइन, नेक्स्टमा के छ होइन, के तिमीले मलाई विदेश जान सहयोग गर्नेछौ। अब के तिमीले विदेश जान मलाई सहयोग गर्नेछौ, यो पनि तपाईँले गर्नेछौ भनेपछि होइन, अनि simple future tense, simple future टेन्सको होइन, अनि सिम्पल फ्युचर टेन्सको यस नो क्वेसन, अनि सिम्पल फ्युचर टेन्सको यस नो क्वेसन भएपछि हेल्पिङ भर्बबाट सुरु गर्नु पर्यो। अनि सिम्पल फ्युचर टेन्सको हेल्पिङ भर्ब भनेको त विल, तपाईँले थाहा होला होइन। अनि विल पछि अनि सब्जेक्ट, अनि सब्जेक्ट, अनि यहाँ कजेटिभ भर्ब के हो, हेल्प, अनि हेल्प अब कसलाई, मलाई। अब कहाँ, अब एउटा कुरा तपाईँले यहाँ जस्तै यु छ नि, यहाँ माथि यु, अब युमा तपाईँले यहाँ टु पनि जोड्न पाउनुभयो क्या, यहाँ जस्तै यहाँ टु जोडे पनि भयो होइन, टु नलाए पनि हुन्छ है।
यहाँ अब यहाँ I will help, will you help me. अब यहाँ टु पनि तपाईँ लेख्न पाउनुभयो कि यहाँ यस्तै यो सेन्टेन्समा होइन, तपाईँले टु चाहिँ जस्तै जोडे पनि नजोडे पनि केही फरक पर्दैन होइन। अब कहाँ जान? विदेश। विदेश जान, जाने भनेको त गो। अब यहाँ गो, गो अब्रोड। यो यस नो, यो present simple present simple future टेन्सको होइन, सिम्पल फ्युचर टेन्सको होइन, यस नो क्वेसन हो। तपाईँले नझुक्किनु होला। जुनसुकै होइन, यस नो क्वेसन आयो भने जुनसुकै टेन्सको सबभन्दा पहिला होइन हेल्पिङ भर्बबाट सुरु गर्नुपर्छ, अनि सब्जेक्ट, अनि त्यसपछि मेन भर्ब, त्यसपछि अब्जेक्ट ल्याउनुपर्छ। अनि सो नेक्स्टमा के छ भनेपछि म तिमीलाई विदेश जान सहयोग गर्नेछु, गर्ने छैन। म तिमीलाई विदेश जान सहयोग गर्ने छैन। अब यो कुन टेन्स हो? सिम्पल फ्युचर टेन्सको नेगेटिभ सेन्टेन्स। अनि सिम्पल फ्युचर टेन्सको नेगेटिभ सेन्टेन्स भएपछि होइन, अनि गर्ने छैन के। अब यहाँ हेर्नुहोस्, नेगेटिभ सेन्टेन्स भएपछि होइन, अनि सब्जेक्ट पछि जस्तै हेल्पिङ भर्ब पछि नट आउँछ क्या। जस्तै नेगेटिभ सेन्टेन्स भएपछि अनि हेल्पिङ भर्ब पछाडि नट थप्न पर्छ। सो सब्जेक्ट यसमा के हो? सब्जेक्ट भनेको I, I, I. अब यहाँ हेर्नुहोस् होइन, अब हेल्पिङ भर्ब यहाँ के हुन्छ? गर्ने छैन। गर्ने छैन भनेको त यहाँ त फ्युचरको कुरा हो। अनि I will अनि not, I won't पनि लेख्न पाउनुभयो है तपाईँले। I will not, अब हेल्प you, तिमीलाई हेल्प सहयोग, अनि हेल्प you. अब हेर्नुहोस्, अब यो टु जुन छ यसको चाहिँ स्ट्रक्चरमै छ होइन, स्ट्रक्चरमै टु छ। यो टु लाए पनि हुन्छ नलाए पनि, त्यही भएर मैले ब्रेकेटमा राखिदिएँ होइन। अनि विदेश जान के गो अनि अब्रोड। सो यति हो, तपाईँले नझुक्नु होला। म तिमीलाई विदेश जान सहयोग गर्नेछु होइन, गर्ने छैन, यहाँ नेगेटिभ सेन्टेन्स छ होइन। I will not help you होइन, गो अब्रोड। तपाईँले पक्कै पनि मैले पढाएको बुझ्नुभयो होला होइन। तपाईँले मेरो भिडियो हेरिदिनु भएकोमा thank you for watching होइन।